पारेर चाहिँ सञ्चालन हुन्छ र अब विभिन्न ठाउँमा विभिन्न मितिमा सञ्चालन हुँदै फागुन 6 गते गएर चाहिँ यो सिद्धिन्छ भनेर राष्ट्रव्यापी कार्यक्रम त्यस किसिमले चाहिँ सेड्युल भएको छ। त्यस अन्तर्गत नै अहिले चाहिँ हाम्रो कञ्चनपुर जिल्लामा अब हामीले चाहिँ यसको चाहिँ सूक्ष्म योजनाहरू तयार गरेका छौँ ग्राउन्ड स्तरमै। त्यसअनुसार चाहिँ प्रत्येक विद्यालयहरूमा केन्द्र राख्ने किसिमले त्यस किसिमले छ र यो अभियान चाहिँ विभिन्न मितिमा चाहिँ सञ्चालन हुन्छ। त्यस किसिमले यो राष्ट्रिय रूपमा चाहिँ हामीले माघ 22 देखि फागुन 6 गतेसम्म सञ्चालन हुन्छ भने पनि यहाँ चाहिँ फरक फरक ठाउँमा फरक फरक मितिले पनि सञ्चालन हुन्छ। त्यस किसिमले चाहिँ यहाँहरूले चाहिँ त्यसको प्रचारको रूपको यसको खोपको बारेमा जानकारी गराइदिनु हुँदैछ भनेर नै यो कार्यक्रम आयोजना गरेको छ। त्यसअनुसार चाहिँ म यो यसको प्रस्तुतिकरणको लागि चाहिँ यहाँहरूबाट अनुमति मागेँ, त्यसै अनुसार चाहिँ अगाडि बढ्छु होइन। अब यहाँ राष्ट्रिय खोप कार्यक्रमको कुरा गरेका छौँ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत चाहिँ यो 34 सालबाट सुरु भएको कार्यक्रम अहिलेसम्म हामी चाहिँ 13 एन्टिजेनकोमा चाहिँ विरुद्धमा चाहिँ खोपहरू दिइरहेका थियौँ। यो चाहिँ नियमित रूपमा हाम्रा नेपालभरिमा 16,000 खोप केन्द्रहरूबाट चाहिँ यो सेवा चाहिँ प्रदान गरिँदै आएको छ होइन। यसमा चाहिँ हाम्रो अहिलेसम्मको चाहिँ यो राष्ट्रिय खोप तालिका अनुसार चाहिँ 15 महिनाभित्र चाहिँ लगाउने खोपहरूको कुरा गरेका थियौँ। अब यसमा अहिले चाहिँ हाम्रो थपिने भनेको चाहिँ यो अलि यो 15 महिनाभन्दा बढीको उमेर समूहलाई लाग्ने भनेको छौँ। त्यस अनुसार 15 महिना मुनिका बालबालिकालाई र गर्भवती महिलालाई चाहिँ हामीले चाहिँ अहिलेसम्म खोप दिइरहेको अवस्था थियो होइन। यो सबैभन्दा लागत प्रभावकारी कार्यक्रम हो खोप कार्यक्रम भनेको। यो जसमा यसमा जति खर्च भएको छ हेर्दाखेरि खर्चका हिसाबले यसले दिने प्रतिफल चाहिँ धेरै ठुलो छ। यसले गर्दा यही खोपका कारणले गर्दा विभिन्न किसिमका हाम्रो चाहिँ बाल मृत्यु दरमा कमी आउने लगायत विभिन्न रोगहरूको चाहिँ जोखिम जो चाहिँ जसको चाहिँ हामीले कन्ट्रोलै गर्न सक्दैनौँ भोलि यदि त्यस्तो किसिमको बिरामी भयो भनेपछि त्यस्ता किसिमका रोगहरूलाई महामारीजन्य रोगहरूलाई पनि यसले चाहिँ कन्ट्रोल गरेको छ। यस किसिमले गर्दाखेरि यो चाहिँ जति यसमा लागत भएको हो त्यो लागत अनुसार हेर्ने भने यसले चाहिँ प्रतिफल चाहिँ बढी दिएको कार्यक्रम हो होइन। यसले बाल मृत्यु दर घटाउन चाहिँ प्रमुख भूमिका निर्वाह गरेको छ भन्ने कुरा चाहिँ यहाँ यो कार्यक्रमको उसमै छ होइन। यो अपाङ्गता हुने र मृत्यु हुने दरलाई चाहिँ यसले घटाउँछ खोपले, विभिन्न खोपहरू छन् यो बालबालिकाकोहरूको उसमा छ र केही रोगहरूलाई नियन्त्रण भयो निवारण र उन्मूलन गर्ने किसिमले छ। चाहिँ हामीले चाहिँ त्यसको विफर उन्मूलन पनि गरिसकेका छौँ। विफर भन्ने रोग भन्ने कुरा अहिले छ भन्ने विषयमै छैन। त्यस किसिमले केही कुरा रोगहरू निवारणको अवस्थामा छन्, कोही चाहिँ नियन्त्रणका अवस्थालाई चाहिँ हामीले चाहिँ यो खोपका माध्यमले चाहिँ यो गरिरहेको अवस्था हो। नेपाल चाहिँ 2010मै हामीले चाहिँ पोलियोको शून्य अवस्था कायम गरेका छौँ र अहिले चाहिँ अब 26मा गएर चाहिँ पोलियो उन्मूलन गर्ने भन्ने हाम्रो लक्ष्य हो। त्यसै गरी मातृ तथा नौसिंगा रोगलाई चाहिँ 5मा नै निवारण भएको छ। हालसम्म यसको अवस्था चाहिँ निवारणको अवस्थामा छ। हाम्रो यो मातृ तथा नवशिशु धनुषटङ्कार रोग भने दादुरा रुबेलालाई पनि हामीले 2026मा चाहिँ निवारण गर्ने भनेर लक्ष्यका साथ काम गरिरहेका छौँ। त्यसै गरी प्रत्येक बालबालिका पूर्ण खोप लगाएको सुनिश्चित बनाएर दिगोपना कायम राख्ने काम चाहिँ भइरहेको छ हामीले चाहिँ होइन। अब यसै गरिकन खोप तथा खोप कार्यक्रमको आपूर्ति कोल्ड चेन व्यवस्थापन प्रणाली सुदृढ गर्ने पनि यस कार्यक्रमको लक्ष्य हो होइन। खोपको चाहिँ गुणस्तरको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको खोपको कोल्ड चेन व्यवस्थापन हुन्छ। निश्चित तापक्रममा खोपहरू राख्नुपर्छ, त्यसको लागि चाहिँ व्यवस्थापन प्रणालीलाई सुदृढ गर्ने, खोप र खोप सामग्रीको खरिद, खोपबाट बचाउन सकिने रोगको सर्भेलान्स गर्नेहरू भयो, महामारी व्यवस्थापन, सहलागिन दायित्वको लागि दिगो वित्तीय व्यवस्थापन सुनिश्चित गर्ने किसिमका कामहरू भएका छन्। नयाँ तथा कम प्रयोग भएका खोपहरूको खोप कार्यक्रममा समावेश गर्दै लैजाने गरिरहेको छ। यसै अन्तर्गत अहिले चाहिँ अब एचपिभी खोप पनि हाम्रो खोप कार्यक्रममा समावेश भइरहेको हो। खोपबाट बचाउन सकिने रोगहरूको निगरानी गर्ने कार्यलाई सुदृढीकरण विस्तार गर्ने, 1 वर्षभन्दा बढी उमेर समूहको लागि यो खोप सेवा विस्तार गर्दै लैजाने भन्ने कुरा चाहिँ खोपहरू थपिँदै गएका छन्। राज्यले चाहिँ विभिन्न किसिमका खोपहरू छन्। अब नेपालमा अहिलेसम्म 13 किसिमको खोप लगाइरहेको अवस्थामा अब अझ पनि एउटा खोप थपिँदैछ। अझ पनि त्यसपछि पनि विभिन्न किसिमका खोपहरू चाहिँ हाम्रो कार्यक्रमहरूमा थपिन्छन्। यो खोप रणनीतिको अनुसार चाहिँ 2020देखि 2021सम्म भन्ने कुरा गरेको छ। हामीले यसमा 5 वर्षमा यो खोपको रणनीतिहरू चाहिँ परिवर्तन हुँदै गएका छन् खोप रणनीतिहरू र यसको खोपको मुख्य कार्यक्रमको 2030सम्म गन्तव्य र विश्व स्वास्थ्य सङ्गठनको लक्ष्य पूर्ण यसका खोप योजना 22-30को रूपरेखामा उल्लेखित रणनीतिहरूका आधारमा अनुसरण गरिरहेको छ भन्छ। हाम्रो खोप कार्यक्रमले अहिले चाहिँ हेरिरहेको मेन चारवटा केन्द्रबिन्दुमा काम गर्छौँ। हामीले कुनै खोप नलिएको जिरो डोजको बच्चाहरू छन् भने त्यस्ता बच्चाहरूलाई खोजेर चाहिँ हामीले चाहिँ खोप दिने, लैङ्गिक समानता पनि स्थापित गर्ने खोपको कार्यक्रमका माध्यमबाट चाहिँ त्यसमा चाहिँ लैङ्गिक विभेदले गर्दाखेरि किसिमका चाहिँ ले चाहिँ कोही पनि वञ्चित नहोस् भन्ने किसिमको जीवन पर्यन्त लाइफ कोर्स बित्नुपर्छ र कोही पनि छुट्नुहुन्न भन्ने किसिमका चाहिँ केहीलाई केन्द्रबिन्दुमा राखेर चाहिँ हामीले चाहिँ खोप कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो खोपको सुरुवातको कुरो छ। यहाँ चाहिँ विभिन्न किसिमका खोपहरू विभिन्न किसिमले नयाँ समयमा खोपहरू सुरुवात भइरहेको अवस्थामा 2002मा हेपाटाइटिस बीको खोपको सुरुवात भएको भन्ने कुरा स्वतन्त्र रूपमा देशभरि विस्तार भएको छ। 2008मा चाहिँ जेई खोपको सुरुवात भएको छ। जोखिमपूर्ण 31 जिल्लाहरू जहाँ चाहिँ जेईको चाहिँ प्रकोपको रूपमा महामारीको रूपमा फैलिएको थियो जापानिज इन्सेफलाइटिसको भनेर, त्यसै हाम्रो यो तराईको बेल्टमा चाहिँ 2008मै सुरुवात भएको, 2009मा हेमोफिलिस इन्फ्लुएन्जाको खोप बीको खोपको सुरुवात भएको पेन्टाभ्यालेन्ट खोपहरूको रूपमा, 2011मा रुबेला खोपको सुरुवात भएको, 2014मा ओपिभी खोपको सट्टा बिओबिपी चाहिँ ट्राइभ्यालेन्ट ओपिभीबाट चाहिँ बाइभ्यालेन्ट खोपमा प्रयोग भएको, आइबिपी खोपको सुरुवात भएको देशभरि नै एकैपटक।
2015मा पिसिभी खोपको सुरुवात, 2016मा जेई खोपको देशभरि नै विस्तार भएर लागेको सुरुवात भएको हो भनेर चाहिँ यसमा विभिन्न कालखण्डमा विभिन्न खोपहरू चाहिँ हाम्रो राष्ट्रिय खोप तालिकामा चाहिँ समावेश हुँदै आएका थिए, होइन। यो अब चाहिँ यो एचपिभी खोप चाहिँ जो चाहिँ हामी चाहिँ नेसनल उसमा चाहिँ अहिले सुरुवात गर्दैछौँ, यसको चाहिँ डेमोन्स्ट्रेसन चाहिँ 2016मै भइसकेको हो। बिचमा त्यस बेला यो लागू गर्ने भनेर राष्ट्रिय खोप तालिकामा समावेश गर्ने भनेर 2016मै सुरु भएको। त्यसपछिको अवस्थामा यहाँ कोभिड लगायतको कारणले गर्दाखेरि यो खोप विस्तार हुन सकेन, त्यसपछि प्रभावित भयो। त्यसले गर्दा अहिले आएर यो चाहिँ खोप चाहिँ अहिले हामीले समावेश गर्छौँ। यसको डेमोन्स्ट्रेसन एचपिभी खोपको डेमोन्स्ट्रेसन कार्यक्रम कास्की र चितवन जिल्लामा पाइलटिङको रूपमा त्यस बेला चाहिँ सुरु भएको थियो। त्यसै गरी 2018मा चाहिँ आइपिभी खोपको सट्टामा एफआइभी खोपको सुरुवात भयो। बिचमा चाहिँ रोटा भाइरस भनेर नयाँ बालबालिकालाई खोप आयो, 22मा टाइफाइडको खोप र 24मा चाहिँ अहिले चाहिँ हामी एचपिभी डेमोन्स्ट्रेसन कार्यक्रमको उसमा चाहिँ यो चाहिँ 24को उसमा चाहिँ कुरा गरेका छौँ। योभन्दा गत आर्थिक वर्षमा सरकारले चाहिँ यसलाई चाहिँ अब चाहिँ यो एचपिभी खोप अहिले हाम्रो जिल्ला स्तरमा लागू हुनुभन्दा पहिले नै प्रत्येक प्रदेश सातवटै प्रदेशको एउटा एउटा हस्पिटल, केन्द्रीय स्तरको हस्पिटलमा यो खोप दिइराखेको अवस्था थियो। यसभन्दा यहीँको सुदूरपश्चिममा पनि केन्द्रीय हस्पिटल भनेर चाहिँ हाम्रो डडेलधुरा अस्पतालले चाहिँ यो खोप एक वर्षसम्म दिएकै हो। यस अनुसार चाहिँ यो खोप चाहिँ अहिलेको आएको हाम्रो नेसनल प्रणालीमा अहिले आए पनि योभन्दा पहिलेदेखि नै यो दिइरहेको अवस्थामा प्राइभेट हिसाबले पनि यो खोप लगाइराखेको यो पुरानो नै खोप हो। यो अहिले चाहिँ हामीले चाहिँ राष्ट्रिय रूपले चाहिँ एउटा अभियानको रूपमा ठुलो बजेटिङ चाहिन्छ, पैसा चाहिन्छ, त्यस किसिमले चाहिँ अहिले सुरु भयो भने यो चाहिँ केन्द्रीय हस्पिटलबाट चाहिँ डडेलधुरा अस्पतालबाट चाहिँ यो चाहिँ लागिरहेको खोप हो। यो चाहिँ यो डेमोन्स्ट्रेसन एक एक अस्पतालबाट गरेको थियो होइन, त्यो केन्द्रीय स्तरको यो सुदूरपश्चिमको डडेलधुरा अस्पतालबाट चाहिँ लागिरहेको थियो 14 वर्ष उमेरसम्मको चाहिँ किशोरीहरूलाई। यही कुराहरू छन् हामीले खोप कार्यक्रममा मुख्य उपलब्धिहरू के के हासिल गर्यौँ विभिन्न कालखण्डमा भनेर यहाँ देखाउन खोजिएको छ। बिफर 1977मा बिफर उन्मूलनको उन्मूलन सहित गरेर गरेका छौँ। अब चाहिँ हामी 2022मा चाहिँ दादुरा रुबेला र आइपिभी क्याचअप अभियानहरूसम्म चाहिँ विभिन्न समय कालखण्डमा विभिन्न किसिमका चाहिँ हामीले चाहिँ खोप कार्यक्रममा उपलब्धि हासिल गरेका छौँ। पोलियो उन्मूलनदेखि लिएर बाल मृत्युदरलाई चाहिँ घटाउनेदेखि लिएर यस किसिमका चाहिँ उपलब्धि हासिल गरेका छौँ। र खोप ऐन खोप नियमावली जारी गर्ने सुदूर यो चाहिँ सार्क कन्ट्रीहरूमा सबभन्दा पहिलो देश हो नेपाल होइन, जसले चाहिँ यस किसिमले चाहिँ ऐन नै बनाएर खोप ऐनै बनाएर चाहिँ कार्यक्रम गरेको छ होइन। अब चाहिँ हामी चाहिँ यो पाठेघरको मुखको क्यान्सर निवारण रणनीतिको छ। अहिले हामीले सर्भाइकल क्यान्सरको कसरी निर्माण गर्न सक्छौँ भन्ने किसिमले चाहिँ एउटा राष्ट्रिय रणनीति बनेको छ। त्यो राष्ट्रिय रणनीति अनुसार चाहिँ अहिले अब यो विश्वमा चाहिँ पाठेघरको अवस्था के छ भन्ने कुरा यहाँ देखाउनु खोजिएको छ। पाठेघरको मुखको क्यान्सरको अवस्था, सर्भाइकल क्यान्सरको अवस्था हेर्ने हो भनेपछि हरेक वर्ष चाहिँ 5,70,000 महिलाहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सर देखिने र सन् 2030सम्म यो बढेर चाहिँ 7 लाखसम्म पुग्ने भन्ने अनुमान छ। यसै किसिमले चाहिँ रहने हो र यसको नियन्त्रण नगर्ने हो भनेपछि हरेक वर्ष 3,11,000 महिलाहरूको चाहिँ यसै कारणले यो पाठेघरकै क्यान्सरका कारणले मृत्यु हुन्छ भनेपछि यो सङ्ख्या चाहिँ बढेर 2030मा 4 लाख पुग्ने भन्ने अनुमान छ होइन। यो चाहिँ महिलाहरूमा हुने मुखको क्यान्सर चौथो मुख्य क्यान्सर हो होइन। पाठेघरको क्यान्सरको बिरामी र मृत्यु हुने सङ्ख्या चाहिँ न्यून आय भएका र मध्यम देशमा छ भन्ने छ। जहाँ चाहिँ कम आय भएकाको चाहिँ हाम्रो चाहिँ जो जस्तो हाम्रो जस्तो कन्ट्रीहरूमा चाहिँ यो सर्भाइकल क्यान्सरका कारणले मृत्यु हुन्छ। यो क्यान्सरलाई चाहिँ निवारण गर्न सकिन्छ, रोक्न सकिन्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ। तर यहाँ चाहिँ जहाँ कम आय भएको आय उसमा छ त्यहाँ चाहिँ यसको मृत्युदर चाहिँ बढी देखिएको छ। अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेपछि हरेक वर्ष चाहिँ 2100 यो चाहिँ 69जना महिलाहरूमा पाठेघरको मुख क्यान्सर हुन्छ भन्ने अनुमान छ। त्यसमध्येमा हरेक वर्ष 1313 जनाहरूको महिलाको चाहिँ यस क्यान्सरका कारणले चाहिँ मृत्यु हुन्छ। हरेक दिन हेर्ने औसतमा हेर्ने हो भने हरेक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरले कारणले मृत्यु हुन्छ भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ होइन। महिलाहरूमा क्यान्सर मध्ये पाठेघरको मुख क्यान्सर दोस्रो कारण हो नेपालको उसमा। फर्स्टमा चाहिँ ब्रेस्ट क्यान्सरको कुरा गर्छौँ, त्यसपछि चाहिँ उसमा दोस्रो उसमा र यो यसबाट मृत्यु हुने उसमा चाहिँ यो चाहिँ पहिलो छ। सो महिलाहरूको क्यान्सरका कारणले हुने मृत्युमा सबैभन्दा बढी मृत्यु चाहिँ महिलाहरूको चाहिँ पाठेघरको क्यान्सरका कारणले हुन्छ भन्ने कुरो चाहिँ यसले देखाउँछ। अब यो क्यान्सर चाहिँ यो ह्युमन पेपिलोमा भाइरसका कारणले हुन्छ भन्ने हो। यो यसका चाहिँ विभिन्न किसिमका प्रजातिहरू छन्, 200 भन्दा बढी प्रजाति छन्। त्यसमध्ये क्यान्सर गराउने चाहिँ प्रजाति 12 किसिमका हुन्। त्यसमध्ये पनि सबैभन्दा बढी चाहिँ क्यान्सर गराउने प्रजाति भनेको 16 र 18 हो यो ह्युमन पेपिलोमा भाइरसको। यसैका विरुद्धमा चाहिँ अहिले चाहिँ हामी चाहिँ नेपालमा भएको 80% पाठेघरको मुखको क्यान्सर 16 र 18 को कारणले भएको छ। त्यसैका लागि चाहिँ यो खोप पनि आएको छ भन्ने किसिमको हो, किसिमको चाहिँ कुराहरू छ यसमा। अब यसलाई रोकथामका लागि हामीले तिनवटा रणनीतिमा काम गर्छौँ। एउटा प्राथमिक तहको रणनीति छ, द्वितीय तहको र तृतीय तहको। यो प्राथमिक तहको रणनीति अनुसार नै अहिले चाहिँ हामीले चाहिँ यो एचपिभी खोप अभियान सञ्चालन गरिरहेका छौँ। यो पहिलो प्राथमिक किसिमको रोकथामको लागि चालेको रणनीति हो। यसमा चाहिँ हामीले चाहिँ पाठेघरको मुख क्यान्सर विरुद्ध खोप दिने भनेका छौँ। 10 देखि 14 वर्ष उमेरसम्मको हरेक किशोरीलाई चाहिँ यो खोप दिने भनेर भनेका छौँ। त्यस्तै गरिकन दोस्रो किसिमको रोकथामको चाहिँ लागि चाहिँ हामीले के गर्यो, यसमा हरेक महिलाको चाहिँ पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्नुपर्छ भनेर यो दोस्रो रणनीतिमा काम गरिरहेका छौँ। त्यसपछि तृतीय तहको रणनीति भनेको यदि त्यस किसिमको पाठेघरको मुखको क्यान्सर भइहाल्यो भने त्यसको व्यवस्थापन उपचार गर्नुपर्छ भनेर चाहिँ यी तिनवटा रणनीतिमा काम गरेका छौँ। यो तिनवटा रणनीतिमा काम गर्दाखेरि हामीले चाहिँ 90, यो 70 र यो 90को 90 90 90कै हो यसरी यस किसिमको चाहिँ हामीले रणनीति चाहिँ लक्ष्य लिएका छौँ। यसको यो पहिलो तहको चाहिँ हामीले चाहिँ रोकथामको रणनीति अनुसार प्राथमिक तहको रोकथामका लागि चाहिँ हाम्रो चाहिँ जुन टार्गेटेड ग्रुप हो, हाम्रो चाहिँ जुन किशोरी, जुन टार्गेट ग्रुपको किशोरी हो, त्यसमध्येमा 90% भन्दा बढीलाई चाहिँ हामीले चाहिँ एचपिभी खोप लगाउनुपर्छ भनेर चाहिँ त्यो रणनीतिमा काम गरिरहेको छौँ भने त्यस सँगसँगै अर्को रणनीति छ पाठेघरको मुखको क्यान्सरको चाहिँ पहिचानका लागि स्क्रिनिङ गर्ने। यो अब हाम्रो खोपको त खोपले मात्रै हुँदैन, हामीले खोप चाहिँ अहिलेको चाहिँ नयाँ किशोरीहरूको लागि जो चाहिँ भोलि गएर जोखिममा पर्न सक्छन् भन्ने किसिमको छ। त्यसभन्दा पनि अब चाहिँ 30 देखि 49 वर्ष उमेरसम्मको यदि महिला छन् भने तिनीहरूको चाहिँ हामीले चाहिँ पाठेघरको स्क्रिनिङ गर्नुपर्छ भनेर चाहिँ अहिले हिजो अस्ति मात्रै हाम्रो चाहिँ माननीय मुख्यमन्त्री माननीय स्वास्थ्य मन्त्रीजीको चाहिँ अध्यक्षतामा एउटा चाहिँ विभिन्न स्थानीय तहको तहहरूको चाहिँ समन्वयात्मक बैठक बसेको छ। त्यो बैठकले चाहिँ यो फागुनको महिनालाई पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ वर्ष भनेर महिना घोषणा गरेर चाहिँ स्क्रिनिङ गर्ने भन्ने निर्णय भएको छ। त्यसै अनुसार चाहिँ हामीले चाहिँ यो सन्देश पनि हामीले खोप सँगसँगै यो सन्देश पनि लगाउनुपर्ने छ। हरेक 30 देखि 49 उमेरसम्मको कुनै पनि महिला छ भने हाम्रा स्वास्थ्य संस्था जति पनि स्वास्थ्य संस्था अधिकांश स्वास्थ्य संस्थामा चाहिँ त्यो पाठेघरको मुखको स्क्रिनिङ निःशुल्क हुन्छ। त्यो ठुलो कुरा पनि छैन। त्यहाँ तालिम प्राप्त हाम्रा नर्सिङ कर्मचारीहरू छन्, नर्सिङ कर्मचारीले चाहिँ त्यो स्क्रिनिङ गर्छन्। यदि चाहिँ त्यसले हामीले चाहिँ यो कुनै महिला चाहिँ यदि पाठेघरको चाहिँ मुखको क्यान्सरको जोखिममा छ भने त्यसको पहिले नै पहिचान गरेर त्यसको उपचार गर्छौँ हामी। त्यो स्क्रिनिङ हुन्छ, प्रत्येक स्वास्थ्य संस्थामा स्क्रिनिङ हुन्छ, त्यो स्वास्थ्य संस्थाबाट चाहिँ त्यो सेवा लिन सकिन्छ। र अहिले अब चाहिँ अभियानकै रूपमा सञ्चालन गर्ने भने त्यसपछि उनको रणनीति पनि आउला। त्यस किसिमको चाहिँ यो सेवा चाहिँ निःशुल्क रूपले उपलब्ध हुन्छ र स्क्रिनिङ गराउनुपर्छ भन्ने किसिमको चाहिँ मेसेज यहाँहरूबाट चाहिँ हाम्रो चाहिँ जो अब हजुरहरूलाई पनि आउँछ। यो अभियानको स्क्रिनिङले गर्दा अहिलेको नयाँ किशोरीहरूलाई त त्यसरी खोपले बचाउला, जो चाहिँ हाम्रो चाहिँ अब त्योभन्दा टार्गेट ग्रुपभन्दा माथिका महिलाहरू पनि छन् जो चाहिँ भोलि गएर चाहिँ पाठेघरको मुख क्यान्सरको जोखिममा पर्छन् भने त्यस्ताका लागि चाहिँ त्यो पूर्व सावधानी रूपका रूपमा चाहिँ यो रणनीतिले काम गर्छ। यदि त्यस किसिमको चाहिँ उनीहरूले चाहिँ के त्यो टेस्ट गर्दाखेरि पोजिटिभ आउँछ भने त्यो सामान्य हिसाबले उपचारले गरेर यो हाम्रो सेती प्रादेशिक अस्पतालमै गएर त्यसको चाहिँ उपचार व्यवस्थापन हुन्छ। त्यसको किसिमको रणनीतिको यो रणनीतिमा चाहिँ त्यसैले चाहिँ यसको सम्बन्धी अहिले चाहिँ यो सेवा चाहिँ धेरै पहिलेदेखि नै सुरु स्वास्थ्य संस्थामा उपलब्ध छ। भिआइएको माध्यमबाट चाहिँ हामीले स्क्रिनिङ गर्छौँ। त्यो धेरै हाम्रो नर्सिङ कर्मचारीहरू यसबाट चाहिँ यस तालिमको यसबाट चाहिँ यस किसिमको तालिम प्राप्त छन्। तर पनि त्यसको सेवाग्राहीहरूको यो त्यस एउटा के हुन्छ डिमान्ड पनि आउनुपर्छ। त्यो डिमान्ड आएको जस्तो चाहिँ लाग्दैन। आफै मेरो चाहिँ भिआइए गरिदियो, मेरो पाठेघरको क्यान्सरको स्क्रिनिङ गरिदियो भनेर चाहिँ स्वास्थ्य संस्थामा चाहिँ महिलाहरू आइराख्ने किसिमको चाहिँ देखिरहेको छैन। यो के भने उनीहरूलाई थाहा छैन। यो अब भोलि गएर क्यान्सर भएर त्यो भएपछि चाहिँ त्यसको उपचार गर्नुभन्दा त्योभन्दा पहिले नै हामीले चाहिँ यसको जोखिमबारे थाहा पाउँछौँ। यो के भनेको छ भने भिआइए टेस्ट चाहिँ हामीले चाहिँ प्रत्येक महिलाले 3-3 वर्षमा गरिराख्नुपर्छ भन्छ हामी। 3-3 वर्षमा गर्छ, 3 वर्ष पहिले नै उसले चाहिँ जोखिम पहिचान गरिदिन्छ र त्यो जोखिमको पहिलो स्टेजमै त्यसको चाहिँ स्क्रिनिङ भयो भने त्यसको चाहिँ उपचार सजिलै उपचार भएर चाहिँ त्यसबाट चाहिँ भोलि गएर चाहिँ उसले चाहिँ त्यसको जोखिममा पर्दैन। त्यस किसिमको रणनीतिमा चाहिँ हामीले काम गरिरहेको छौँ। अब त्यो भएर चाहिँ त्यसरी पोजिटिभ भएको मध्येमा 90%को उपचार गर्ने भन्ने चाहिँ हाम्रो सरकारी यो राष्ट्रिय रणनीति हो, यो पाठेघरको मुख क्यान्सरको रोकथामका लागि त्यस अनुसार नै हामी काम गर्छौँ।